त्यहाँ एउटा दाइको चाहिँ नाकबाट रगतै निस्किसकेको छ है, झगडा झगडा गरेर। यो this one. बाटो काट्दा र कुरो काट्दा चाहिँ दायाँ बायाँ हेरेर हिँड्नुपर्छ भन्छ क्या अरे है। सधैँ कुकुर तिहार काग तिहारतिर पर्थ्यो नि त, यसपालि अलिक तिहार अलिक छिटो परेन। ह्याप्पी बर्थडे भन्न चाहेँ पहिला सुरु है। म खासै हिँड्दिनँ, यो मलाई सन्चो लागेन भने म त एनी how mobile मात्रै लिएर हिँड्न मन लाग्छ क्या। अलि माग्ने प्रक्रिया चाहिँ अलिक धेरै नै छ कि जहाँ पनि। हेलो गाइज एन्ड नमस्ते and welcome back to my vlog. आज चाहिँ म मेरो हेल्थ चेकअप गर्नको लागि बजार जान लाग्यो मम्मी र म। अब त्यही हो, अब म्याजिकमा चढेर जाने होइन, म्याजिकमा फेरि यस्तो धेरै मान्छे हुन्छ कि मलाई लास्ट चाहिँ हल्लाएको छ, त्यही पनि जाने त पऱ्यो हेल्थ चेकअपको लागि होइन। त्यही हो, अब डाइरेक्ट। आज चाहिँ मेरो साथीको बर्थडे पनि हो कि। सधैँ कुकुर तिहार काग तिहारतिर पर्थ्यो नि त, यसपालि अलिक तिहार अलिक छिटो भएर परेन। त्यही पनि मेरो टिका साथी छ होइन, कलेजसँगै पढेको स्कुलदेखि एउटा होइन। टिका साथीलाई चाहिँ मैले यहाँ एउटा ह्याप्पी बर्थडे भन्न चाहेँ पहिला सुरु है। उहाँ चेकअप गर्न जानुभन्दा अगाडि मैले चाहिँ यहाँ एउटा ह्याप्पी बर्थडे भने टिका ल हेर है भिडियो हेरेर भन अब के रियाक्ट गर। अझ भर्खर म्याजिकबाट झर्छ कि मेरो चाहिँ हेल्थ कन्डिसन अलिकति खराब थियो, त्यसको लागि चेकअपको लागि म र मम्मी आएको। त्यही म्याजिक चाहिँ मैले भिडियो देखाइनँ, लास्ट धेरै मान्छे थियो नि त, खानुपर्छ जस्तो लागेको म आफूलाई होइन। खासै मैले चाहिँ बनाइदिनँ, यहीँ जानु अगाडि हो यहीँ खासै अब डाइरेक्ट। हजुर ब्याग मै लिन्छु, केही हुँदैन छोडिदिनु। यस्तो हल्का चेकअप पहिला नि आएको थियो, एक डेढ महिना अगाडि आएको थियो नि त। अब एक डेढ महिनापछिको थियो डेट, त्यही भएर फेरि आएको चेकअप गर्नु। हेल्थ कन्डिसन त केयर गर्नु पऱ्यो नि त। अहिले चाहिँ म यहाँ हस्पिटलमा छु, अब चेकअपको लागि आएको नि त। डक्टरै नआउनु भएको रहेछ क्या, ल ल अपरेसन गर्नु जानुभएको रहेछ। आधी घन्टा जस्तो लाग्छ होला, आधी घन्टा एक घन्टा वेटिङ त गर्नु पऱ्यो क्या चेकअपको लागि, जे भयो नि होइन। यस्तो छ यो परिवेश चाहिँ। लास्टै साउन्ड छ नि त, अलिक साउन्ड नसुनेला। म चाहिँ भर्खर यहाँ हेल्थ चेकअप गरेर निस्किसकेँ, धेरै बेर कुर्नु पऱ्यो कि। अब पेसेन्टले पेसेन्स त देखाउनु पऱ्यो नि, हेल्थको सवाल छ होइन। म र मम्मी चाहिँ अहिले यहाँ घरतिर जानु लागेको। अब मलाई यहाँ पर्सको जरुरत छ, त्यहाँ पर्स यसो हेर्नु जानु लागेको म चाहिँ। अनि सामान पठाइदिन्छु भन्नुभएको थियो एउटा दिदी चाहिँ, सायद फोनै उठाउनु भएन।
लिनु जाने
अब त्यो सामान लिन चाहिँ म एक दुई दिनभित्र आफै जानेछु है, ऊ गरेर हो। अब यहाँ पर्स चाहिँ किन्नुपर्छ होइन, अहिले त नजाने, अब भ्याउँदै भ्याउँदैन।
जाने भए
अनि अब चाहिँ त्यही हो, पर्स चाहिँ किन्ने कि फेरि यता किन के गर्ने अरे तपाईँले यहाँ? कहाँ मम्मी चाहिँ यहाँ जान लाउनु भयो, के गर्ने के किन्न हो? चप्पल? मलाई त थाहा भएन के किन्नुहुन्छ मम्मीले। साउन्ड अलिक धेरै छ कि यता इको बढी।
भाइले त भिडियो बनाएर
के किन्ने अरे मम्मी तपाईँले?
के खोज्नुभयो? Ladies purse,
gents.
ए दिदीको पसलमा लाग्छ यहाँ। ब्ल्याक कति हो आन्टी दिदी?
त्यो 500को,
अनि सबै एउटै हो?
होइन एउटै दाम होइन, फरक फरक छ। यो महँगो खै, यो कतिसम्म खोज्नुभयो र?
देखाउनु न।
यो पनि 500 हो। यो थ्री फोल्डिङवाला छ 650।
थ्री फोल्डिङ यो चाहिँ ठिक हुन्छ जस्तो लाग्यो मलाई। यो this one 650।
मिलाउन मिलिहाल्छ नि।
क्रेडिट कार्ड ठिक छ। म त यो मन पऱ्यो, फेरि ब्ल्याकमै रहेछ कि, ठ्याक्कै खोजेको ब्ल्याकमै रहेछ। यिनीहरू चाहिँ 500 500 हो आन्टी?
हजुर।
ल कपडा चाहियो पसलमा आउनु होला।
मेरो पसलको एडभर्टाइज गरिदिनु भयो।
होइन कपडा चाहिँ होइन, यहाँ पर्स चाहिँ किन्न आउँछन्, मिलाएर दिनुहुन्छ। म चाहिँ लेभिसको किनिदिइसकेँ यता
मिलाएरै दिइहाल्छ।
यो नि हाल्नु पऱ्यो, खै पैसा झिकौँ त।
आन्टीले। ए त्यसको फर्किनु लाउनु, यहीँ दिन्छु, मै दिन्छु। कति हो दिदी?
150 दिनु।
ए 100 रुपियाँ दिँदा हुन्छ?
होइन आउँदैन, आउँदैन दिदी,
यहाँ लाउनु लाउनु लाउनु।
खुजुरा छ क्या?
होइन आउँदैन।
छ खुजुरा? होइन 50 रुपियाँ खुजुरा खाएर क्या आउँछ।
50 खुजुरा छ भने न सुगर एड हो नि, न सुगर एड हो नि भनेको।
सुगर पेसेन्ट हुनुहुँदो रहेछ त फेरि।
होइन सुगर पेसेन्ट होइन, चिनी कमै खाने।
चिनी कमै खानुहुन्छ, तर चिनी चाहिँ कमै खानुपर्छ।
चिनीले खासै फाइदा गर्दैन, चक्लेट सक्लेट कहिले खाइन्छ अब के गर्नु।
कहिले खाने भनेको त्यस्तै हो।
होइन यिनीहरूलाई चिनी हाल भने यसरी चिनी हाल्छ, चिनी नहालिकन दियो भने पनि ठिक्कको हुन्छ कि यिनीहरू।
सुगर
त्यही भएर मैले चिनी हालेको दिँदैन।
बिजनेस हो है।
40 गर्दा हुन्न?
मम्मीले फेरि जहाँ पनि घटाइदिइहाल्छ कि अलिकति।
होइन, अलिअलि त मिल्नु पर्छ।
घटाउने तरिका हुन्छ नि मान्छे, कोही कति ठट्ठाडो गर्ने हुन्छ, ल ल भन्ने खाले हुन्छ होइन।
हुन्छ।
हजुर।
5-10 रुपियाँ आयो हामीले पनि दिइहालिन्छ नि, त्यो ठुलो कुरो हो।
भर्खर यहाँ दिदी घरबाट चाहिँ निस्किसकेँ। यहाँको चाहिँ हामी चाहिँ राम्रो राम्रो दिने हुँदो रहेछ ल। 500बाट स्टार्ट हुँदैछ यो के अरे पर्सको भाउ चाहिँ यता राम्रो राम्रो गर्छन्। यता सबै सेल्स रहेछ। यो चाहिँ हस्पिटल लाइन एरिया हो नि त, बढी साउन्ड आइरहेको छ कि यता साइड मेरो साउन्ड नसुनिन सक्ला। त्यही हो, मलाई सन्चो लागेन भने चाहिँ म चाहिँ मम्मीलाई मात्र लिएर हिँड्ने गर्छु कि प्रायः जसो, किनकि मलाई रेमेडी अफ पेन भनेको कि मेरो मम्मी हो, मलाई त्यस्तो लाग्छ कि अरूसँग त खासै हिँड्दिनँ, यो मलाई सन्चो लागेन भने म त एनी अब मम्मीलाई मात्र लिएर हिँड्न मन लाग्छ कि, अरू त्यस्तो खासै अरूलाई लिएर हिँड्न मन लाग्दैन। अलिकति बन्ड भनेको हाम्रो अलि सानैबाट छ नि त, बच्चैदेखि मम्मीबाटै, त्यही भएर म चाहिँ मम्मीलाई लिएर हिँड्ने कोसिस गर्छु कि बढी जहाँ पनि। त्यही म खासै बाबासँग चाहिँ हिँड्दिनँ, अब त्यस्तो बाबासँग खासै टर्म पनि मिल्दैन मेरो, त्यही भएर म बाबासँग खासै हिँड्दिनँ, मम्मीसँग मात्र हो, त्यही भएर बढी मम्मीसँग हिँड्ने गर्छु म। घरतिर जान लाग्यो यता बढी हजुर तल त के छैन, यता त बढी इको हुने गर्छ कि इको आउँछ, अब आवाज पनि सुनिँदैन जस्तो छ यहाँ, बढी साउन्ड छ कि एकदम। त्यही हो, मलाई यो रोड देख्दा चाहिँ यस्तो लाग्छ कि बाटो काट्दा र कुरो काट्दा चाहिँ दायाँ बायाँ हेरेर हिँड्नुपर्छ भन्छ क्या अरे है। त्यही भएर बाटो काट्दाखेरि चाहिँ जहिले पनि दायाँ बायाँ हेरेर हिँड्नु र कुरो काट्दा पनि दायाँ बायाँ हेरेर जानुपर्छ। यहाँ त लास्टै साउन्ड आइसक्यो कि अहिले, अति भयो, आवाज सुने छैन होला सायद मेरो है। म र मम्मी छौँ यहाँ। यहाँ चाहिँ टन्नै सेल्स लाग्छ कि, महानगरकोले अहिले आएर उठाएर लग्छ नि भाग्छ नि सबैजना। साग साग यता सबै टन्नै सेल्स भइरहेको छ यहाँ। खुल्लम खुल्ला आउनु त मम।
टमाटर, लोकल टमाटर दिदी, बराबरी 100 2 किलो लोकल।
सेल्स चाहिँ हो कि यहाँ ट्राफिक दाइ नै हुँदो रहेछ यहाँ। बढी झगडा हुने गर्छ कि ड्राइभरहरू झगडा गर्छ कि। ऊ त्यहाँ एउटा दाइको चाहिँ नाकबाट रगतै निस्किसकेको छ कि झगडा झगडा गरेर। काम छैन, ग्राहकको लागि लास्टै उ गर्छ कि। ए हुन्छ हुन्छ एकछिन है,
कोट आइपुग्यो।
जान्न गएर राम्रोसँग काम गर्नु न बरु, कहाँ यसरी मागेर खाइरहेको तपाईँ।
घर आएपछि म फर्काउँछु है हजुर। राम्रो मान्छे देखेर हो, मागेर खानु हुन्न भनेर।
यस्तो अलि माग्ने प्रक्रिया चाहिँ अलिक धेरै नै छ कि जहाँ पनि। फेरि छोडिदिनु त्यहाँबाट उडाइदिएला पछाडिबाट।
हो नि।
कस्तो हुन्छ कि म्याजिकको सवारी भनेको फेरि अति हुन्छ भनेको।
मुढा त अहिले छैन, मान्छे कताबाट हाने त खै।
गाडीमा बस्ने मान्छे छैन, अब म्याजिकमा यहाँ कुचेर बस्नु पऱ्यो।
लु त्यो खैले।
आमामा
खोइ त टाउनतिर झर्छ होला नि।
टाउनमा पुरै भन्नु होला।
दुखिया आजमै कति आज कति चुम्मा मी।
आउन आउन आउन, ठ्याक्कै फुल भयो, हाउसफुल भयो यहाँ त। यहाँ बस्नु यस्तरी पऱ्यो कुचुक्क परेर। आमामा त्यही
खुट्टा किच्छ नि मुढाले फेरि।
होइन, त्यहाँ राम्रोसँग लगाउनु ल। अब त्यही हो, मलाई पर्स गिफ्ट दिने मान्छे छैन नि त, त्यही भएर मैले चाहिँ पर्स किनेर आइदिइसकेँ है। तपाईँहरूले पनि त्यहाँ के गएर किनिदिनु सक्नुहुन्छ। दिदीले सुरुमा 600-700 भन्नुहुन्छ र पछि मिलाउँदा मिलाउँदा त्यही 500सम्म त आउने हो नि। जे होस् तपाईँले त्यहाँ गएर चाहिँ हल्का बुझेर, अरू अरू पर्सहरू पनि छ टन्नै, तपाईँले बुझेर हल्का घटाएर दिनुहुन्छ दिदीले त्यहाँ, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ त्यहाँ। अहिले चाहिँ म यता घर आइपुग्नु लागिसकेँ नि त। त्यही हो, अब रिपोर्ट अनुसार चाहिँ मेरो हेल्थ अलिक नर्मलै छ भन्नुपर्छ, एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ। फेरि जानुपर्छ अब फुटबल खेल्न। त्यही हो, म चाहिँ यहाँ घर आइपुगिसकेँ। म चाहिँ अहिले यहाँ मेरो कोठामा आइसकेँ। अब त्यहाँ त्यही हो, 24 कोटी हाम्रो के अरे 24 कोटीमा चाहिँ के भन्छ, 24 कोटी हाम्रो यो म्याजिक लाग्ने ठाउँमा चाहिँ अलिक बढी नै झगडा हुने गर्ने देखियो कि अहिले चाहिँ बढी नै झगडा हुन्छ त्यहाँ। आज चाहिँ एउटा ड्राइभर हानाहान मात्रै एउटाको नाक तोडिदिएँ। त्यही हो, त्यो झगडा गर्नु हुँदैन। अब त्यो 50-100 रुपियाँको लोभले झगडा गरेर नाक तोडेको के के तोडेको होइन, 1000 रुपियाँ खर्चमा जान्छ, अनि त्यो त फाइदै भएन नि त। त्यही भएर हल्का मिलेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यहाँदेखि आजकल चाहिँ बढी नै त्यहाँ अलिक झगडा हुन्छ अरे भन्ने चाहिँ मैले पनि सुनेँ त्यहाँ गएर है। म चाहिँ खासै भिडियो देखाएन नि त त्यहाँको, अलि मलाई झगडा गरेको हाल्न चाहिँ अलिक कस्तो लाग्छ कि अरू भिडियो, त्यही भएर चाहिँ मैले आएर यहाँ आएर अपडेट मात्र भनिदिएको हो है। त्यो बजारमा चाहिँ नि अलि साउन्डै अलि इको बढी आउँछ नि त, मसँग माइक साइक त्यस्तो छैन, नर्मली गर्छु, अनि त्यही भएर बढी इको आउँछ कि मेरोमा त्यो गाडीहरूको आवाज जस्तो नोइज बढी आउँछ, त्यही भएर मैले त्यहाँ त खासै गरिनँ।
भिडियो मात्र गर्थ्यो। अब त्यो बोलेको चाहिँ साथी सुन्दैन होला राम्रोसँग है। त्यही हो, यति नै हो। आज चाहिँ यस्तै चेकअप गर्न गएको थिएँ र आइयो। अब त्यस्तै आजको लागि चाहिँ यति नै भन्न चाहेँ मैले। ल।